ल के ल ल ल।
चाहिँदैन, त्यस्तो खेलेर कमाएको पैसा चाहिँदैन, मिहिनेत गरेर ल्याउ न।
मिहिनेत गरेर लिएर आएको छु पैसा।
मिहिनेत अब त डिभोर्सै गर्ने हो भयो नि यस्तो।
बङ्गारा फस्क्यो, नभा नभा कुरा गरेपछि फस्किनु बङ्गारा।
अँ ल ल, राइट ला अब।
फोन गर्नु भएको छैन, राइट लाग्यो। यस्तो ठाउँमा राइट हुन्छ तिम्रो?
लाग्छ नि, यहाँ पेसेन्जर पर्खिरहेको हो।
पेसेन्जर जङ्गलमा को आउँछ कि तिम्रो पेसेन्जर चाहिँ?
गाइज होइन, हिजो चाहिँ बुढो कहाँ गएको थियो, के गरेको थियो भनेर सबै कुरा मैले थाहा पाइसकेँ होइन। यस्तो गरेपछि कसलाई रिस उठ्दैन, कसको बुढीलाई रिस उठ्दैन होइन। आज बुढोको आओस् न, खैरात छैन आज बुढोको होइन। म फोन गरेर हेर्छु कहाँ गएको रहेछ है।
हेलो हेलो, अँ।
कहाँ हो तिमी?
हँ?
कहाँ हो?
म राइडमा कहाँ हुन्छ?
त्यो राइटमा जाने सुनसान छ त, के हो? कहाँ गएको? कता छ राइट तिम्रो चाहिँ?
राइड हो, राइड राइट।
कस्तो त्यस्तो सुनसान जङ्गलतिर राइट हुन्छ त? त्यो वरपर देखाउ त।
देख्यौ?
के तिमी त गाउँतिर छ जस्तो छौ।
अनि गाउँतिर राइड लाग्दैन?
अनि अब के गरेर बस्या त नि? अपुइ यस्तो कहाँ हो यो? यस्तो ठाउँमा यस्तो के भन्छ झाडीमा यस्तो जङ्गलमा राइट लाग्छ?
हँ?
कुन जिल्लामा छौ तिमी? कुन जिल्लामा छौ?
भक्तपुर।
तिमी साँच्ची राइट गर्नु कहाँ गयो?
अँ ल ल, राइट ला अब।
फोन गर्नु भएको छैन, राइट लाग्यो। यस्तो ठाउँमा राइट हुन्छ तिम्रो?
लाग्छ नि, यहाँ पेसेन्जर पर्खिरहेको हो।
पेसेन्जर जङ्गलमा को आउँछ कि तिम्रो पेसेन्जर चाहिँ?
कहाँ जङ्गल हो यो? यो गाउँ हो, कहाँ जङ्गल हुन्छ यो?
गाउँ हुन्छ त्यो, देख्दा त्यो पुरा वरिपरि झाडी नै जङ्गलै जङ्गल छ त्यो।
हो, राधे राधे हो।
अन्त गाउँ क्या त्यहाँ को जान्छ क्या राइड गरेर?
ल ल, किन र?
किन र होइन, मैले के कुरा थाहा पाइसकेको छु, भरे आऊ न।
के थाहा?
आएपछि थाहा हुन्छ। त्यो त कहाँ रहेछ भनेर फोन गरेँ, हो कि होइन रहेछ भनेर, हो रहेछ। त्यो जङ्गलमा राइड हुन्छ?
ल ल ल, राइट ला, राइटमा हो।
राइटमा हो। अचम्म छ भाइ।
ल ल, राखेँ।
हजुर, कताबाट फोन चाहिँ उठाएछौ है?
ओ यहीलाई पर्ख्या हो, यो आयो त। ओए, कहाँ जाने हो?
के
ओए, पठाओ बुक गरेको थियो कि यसले?
यही हो तिम्रो? के
पठाओ बुक गरेको थियो, भर्खर आएछ।
ए कुकुरले गरेको छ तिमीलाई?
ल ल ल, म ल।
अचम्म छ, राइडमा जान्छु भने त्यो राइड त त्यस्तो ठाउँमा राइड लाग्छ त त्यो कहाँ कहाँ हो कि?
ल ल ल ल ल।
पिकअप लोकेसनमा जाँदैछु, यही बहिनी हो जस्तो लाग्यो। तपाईँ हो? ए ल ल ल, चाबी लिन जान लाग्यो अरे है। हजुर,
एक मिनट नै छ त।
फेरि एक मिनट हो।
एक मिनट नै परेन।
अघि पनि एक मिनट भनिरहेको छ, अहिले पनि एक मिनट भनिरहेको छ। गाइस, मेरो बाइकको लुक्स यस्तो छ है, धोएको छैन, धुनी भएको छ है। अब बाइक बनाउने बेला पनि भइरहेछ। चेन हाल्नुपर्ने छ गाइस है। यता सक बिग्रिएको छ, सक बनाउनु छ।
क्युआर छ?
हजुर छ छ।
क्युआर दिनु। भयो होला, हेर्नु त।
ए ल ल, हुन्छ, हवस्, thank you.
Thank you.
Hello,
hello बहिनी, अघि ई सेवामा हाल्नुभएको छैन पैसा?
हजुर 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 हजुर।
यहाँ त आएको छैन त, कहाँ हाल्नुभयो?
अनलाइन हाल्दै त राख्नु ल।
कस्तो यार, ई सेवामा पैसा हालिदियो भनेर हालिदिएको, ए पैसा आएकै छैन त। स्लिप पनि देखाइरहेको थियो, यस्तो देखाइरहेको थियो, 95 रुपियाँ देखाइरहेको थियो, म त होला जस्तो लाग्यो, यहाँ त आएको छैन त यार। मान्छेले बेकुफ बनायो हो कि अनलाइनले बेकुफ बनायो हो? बल्ल आयो है, भर्खर आयो, हालेकै रहेन त, अनि कहाँबाट आउँछ त यार? कस्तो यार, पैसा नहालेर नै यहाँ त्यो स्लिप देखाएर आएको क्या यार। मान्छे पनि त आलदालको हुन्छ यार।
ई सेवामा पैसा हालिदियो भनेर ट्याक्कै देखाएको थियो क्या मलाई, 95 रुपियाँ देखाइरहेको थियो। अब मैले त मेरो नम्बर सम्बर हेरिनँ क्या, 95 देखाएको थियो, ए हो रहेछ आयो जस्तो लागेर ल ओके ओके भने ऊ गइहाल्यो। अनि फेरि एकछिनमा म यसो ई सेवा खोलेर हेर्छु त यार पैसै आएको छैन यार। अनि अहिले फोन गरेर भनेको त अनि बल्ल हालिदियो क्या। के भन्ने यार, पैसा गएको नगएको थाहा हुँदैन यार तिनीहरूलाई यार। त 150 रुपियाँमा पनि यस्तो बेमान गर्छ।
भ्लगिङ पनि गर्नुहुन्छ?
हजुर अँ भ्लग पनि गर्छु।
भ्लगिङ पनि गर्नुहुन्छ? कुन च्यानल तपाईँको?
मेरो टी नेपाली राइडर छ।
हेरे होला, कति आउँछ हेरिरह हुन्छ।
हजुर T Nepali rider, T T Nepali rider.
तपाईँको के अरे? कति T यो हेरेको नहेरेको थाहा आएन त।
के हान्नुभएको?
अँ एकैछिन ल, यही हो
यो स्पेस छैन, स्पेस छैन।
T Nepali rider.
अहिले चाहिँ आएन त यार। युट्युबै होइन कि?
हजुर, ए युट्युबमा चाहिँ हो?
युट्युब नै होइन, युट्युबमा हो, युट्युबमा हो।
ए ल म युट्युबमा खोज्छु ल। ल हुन्छ म।
ए हस् हस्। गाइज आज शनिबार हो होइन, अनि शनिबार भएर होला खासै टिप लागेको छैन होइन। अब शनिबारमा मान्छेहरू यताउता चल्दैन क्या, त्यही भएर टिप लाग्दैन गाइज। आज यो म चाहिँ यहाँ बानेश्वरतिर भौतारिरहेको छु, यता पुरानो बानेश्वरबाट यता नयाँ बानेश्वर जाँदैछु गाइज है। मान्छेहरू त छ, अब के गर्ने, सबै घुम्ने मान्छेहरू होला, आफ्नो तरिकाले हिँडिरहेको हुन्छ है। अब अफिस टाइम भयो भने त के हुन्छ भने अब मान्छेहरूलाई छिटो छरितो जानुपर्ने हुन्छ नि त अफिसहरूमा, अनि त्यस कारणले चाहिँ अब पठाउहरू याङ्गोहरू युज गर्छ क्या। अब छुट्टीको दिनमा त बिन्दास हुन्छ नि त, त्यस कारणले खासै टिप लाग्दैन गाइज होइन। अनि अर्को कुरा के हुन्छ भने छुट्टीको दिनमा अब सबै के पुलिस पनि पठाउ याङ्गो गरेर हुन्छ, सरकारी जागिर पनि पठाउ याङ्गो गरेर हुन्छ। अब छुट्टी भएको अरू अब छुट्टी भएको मान्छेहरूले पनि पठाउ याङ्गो गरेर हुन्छ। त्यस कारणले अब पेसेन्जरहरू कम हुन्छ, राइडरहरू धेरै हुन्छ क्या। अनि त्यस कारणले आज शनिबार चाहिँ खासै कमाइ हुँदैन जस्तो छ गाइज है। अब हेरौँ के हुन्छ, भिडियो कन्टिन्यू हेर्नु होला, लाइक गर्नु होला, च्यानल सब्सक्राइब गर्नु सब्सक्राइब गर्नु होला है। अब यसो अब अनलाइन हेऱ्यो है, अनलाइन हेर्दा साला 30 रुपियाँ 40 रुपियाँ 50 रुपियाँ देखाइरहेको हुन्छ यार। 3 किलोमिटर 4 किलोमिटरको 5 किलोमिटरको 75 रुपियाँ देखाएको छ क्या। 5 किलोमिटरको 75 रुपियाँमा गएर काम छ त। 5 किलोमिटर के न 30-35 रुपियाँ 40 रुपियाँ त पेट्रोलै खान्छ, अनि के बचाउने के हो गाइज, अब के भन्ने, कसलाई के भन्ने के गाइज। त्यस कारणले आफ्नो तरिकाले हिँड्ने हो होइन, आफूलाई ठिक लाग्छ भने जाने, ठिक लाग्दैन भने नजाने है। गाइज आजको मौसम यस्तो छ है, क्यामेरामा कस्तो देखाएको छ थाहा छैन, तर मौसम चाहिँ पानी अब एकछिनमै पानी आउला जस्तो छ मौसम चाहिँ। म चाहिँ बानेश्वर, नयाँ बानेश्वर आउन लागिसकेँ भनौँ न। अब यहीँबाट यो पठाउको अफिस जान्छ क्या, पठाउको अफिस यता हो। म चाहिँ टक्क अनि यता अगाडि गयो भने यता आइपेक्स मल आउँछ, आइपेक्स मलतिर हेरौँ पाउँछ कि। मलतिर झन् उही अनलाइन चढ्ने मान्छे मात्रै हुन्छ क्या, सब लाइन लागिरहेको हुन्छ पठाउवाला। फेरि के अफर सफर छ कि हो आइपेक्समा, यो आइपेक्स मल हो क्या गाइज। यो त बानेश्वर हो होइन, अनि यहाँ बानेश्वर चाहिँ राति चाहिँ यस्तो मजा झिलिङचोर देखिन्छ क्या, लाइटहरू बलिरहेको हुन्छ नि, दामी देखिन्छ क्या। अब दिउँसोमा चाहिँ यस्तो हो, खासै केही देख्दैन है, तर रातिमा चाहिँ यहाँ मोबाइल देखिन्छ। पोलहरूमा पनि लाइट छ होइन, अनि माथि पनि लाइट छ, जताततै लाइटै लाइट छ क्या यहाँ, अनि त्यही भएर बबाल देखिन्छ क्या यहाँ चाहिँ।
गाइज म चाहिँ यहाँबाट तिनकुनेतिर जाँदैछु है। हामी जेनजी आन्दोलनमा यतै थियौँ क्या गाइज, जेनजी आन्दोलनमा यहाँतिरै थियौँ। यहाँतिरको भिडियोहरू पनि छ होला मेरोमा। जेनजी आन्दोलनमा हामी पनि आएको थियौँ, तर यहाँनिरको यो पुलिस चौकी चाहिँ लाइभ देखेको क्या, हामीहरूले आगो लगाइदिएको क्या जेनजीहरूले। हामीहरू चाहिँ यहीँ थियौँ, असुर ग्यास फालेर। अब यो जेब्रा क्रसिङबाट मान्छेहरू पार्दै हुँदैन त, जेब्रा क्रसिङबाट रोड क्रस गरिरहेको छ। अनि अब आज शनिबार हो, जे गर्दा नि हुन्छ भनेर होला। अनि यो खोलातिर क्या, यो खोलातिर पुलिसहरू पुरा भागिरहेको थियो क्या। अनि यहाँ छ नि त पुलिसको क्याम्प। तर आज चाहिँ बबाल मजा आएको थियो, घाम पनि छैन होइन, शीतल छ क्या, खतरा दामी मजा आइरहेछ बाइक चलाउनु चाहिँ गाइज है। अब यो चाहिँ तिनकुने चोक हो, यहाँ तिनकुनेमा पुरा भलिबलहरू खेलिरहेको हुन्छ कि, आज शनिबार हो नि त। यहाँ पनि खोल्यो, अलि अगाडि पनि खुल्यो जस्तो छ, भेटाउँछ भेटाउँछ, अलि स्पिड जानुपर्छ, दुइटै भेटाउँछ, दुइटै लाइट भेटाउँछ, नत्र त रातो बलिहाल्छ। यो चाहिँ तिनकुने हो गाइज होइन, भलिबल पुरा गेम चलिरहेको रहेछ। कति सेकेन्ड छ, 15 सेकेन्ड रहेछ गाइज है। कट्यो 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 कट्यो, फाइनल्ली दुईवटा जाम एकैचोटि कट्यो होइन, नत्र यहाँ जाम पऱ्यो त्यहाँ जाम पऱ्यो है, यहाँ कोटेश्वरमा जाम पऱ्यो। गाइज यो बाटो चाहिँ तिनकुनेदेखि कोटेश्वरतिर जाने बाटो हो है। म चाहिँ कोटेश्वरतिर गइरहेको छु। अनि यता लेफ्ट साइडमा चाहिँ एयरपोर्ट पर्छ, यो चाहिँ एयरपोर्ट हो होइन। अनि यता बस स्टप भइहाल्यो। मान्छे हिँड्नलाई कति फराकिलो ठाउँहरू छ क्या यहाँतिर। यो कोटेश्वरको बस स्टप हो गाइज होइन। यहाँबाट भक्तपुरतिर जाने, पूर्वतिर जाने गाडीहरू लाग्छ। म चाहिँ यताबाट हाल्नु पर्यो, यो गाडीको साइडबाट हाल्नु पर्यो होइन। यो साइडबाट जान मिल्छ कि मिल्दैन थाहा छैन गाइज होइन, तर म हालिरहेको छु है। यो गाडीहरू गयो भने म पनि जान मिल्छ होला। ए खुलिसक्यो, मजाले खुल्यो। यहाँ आउँदा यो ठ्याक्कै लाइट पनि खुल्यो है। म चाहिँ यता उता जानु पर्यो। गाइज यो चाहिँ जडीबुटी हो है, यो चाहिँ जडीबुटीको आकाशे पुल भयो। म यहाँ अगाडिबाट चाहिँ लेफ्ट जानुपर्ने हुन्छ है। यहाँबाट चाहिँ म लेफ्ट जान्छु है। यो बाटो चाहिँ टाढाघारी, वीरेन्द्र चोक, मूलपानी चौर यता जान्छ क्या यो बाटो चाहिँ। सन सिटी, हर हर महादेव।
Few moments later.
ओ T Nepali rider आउनुभयो घरमा, आइबक्सिनु भयो।
के
तिमी राइडै गरेर आऊ त, तिमी राइडै गरेर आऊ।
राइड नगरेर के गरेर आउँछन् त? घुमेर आउँछन्?
फोन गर्दा त राइडमा त थिएनौ त, तिमी त जङ्गलतिर थियौ त।
राइड के जङ्गलतिर पर्दैन? के कुरा गऱ्यो होला यार?
त्यस्तो ठाउँमा चाहिँ पर्दैन है त्यो घारी घारी राइड गर्ने।
राधे राधे हो, राधे राधे, गाडी गाडी होइन, राधे राधे।
मान्छे एउटा मान्छे त्यहाँ कोही हिँडेको थिएन, एउटा कुकुर हिँडेको थियो त्यहाँ।
अनि के त?
अनि के त?
के
कहाँ गएर आऊ तिमी?
राइड गएर आउँछ? कहाँ गएर आउँछ फेरि?
तिमी कहाँ जाँदो रहेछौ मलाई थाहा पाएँ नि मैले।
के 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 जाँदो रहेछ?
कहाँ जाँदो रहेछौ थाहा पाएँ मैले।
के भन न, के जाँदो रहेछ?
ओहो,
कसले के भनेर तिमीलाई?
कस्तो कसले के भन र, कहाँ गएर आएको भन न अहिले।
अहिले राइड गएर आएको, कहाँ जान्छ?
तिमी राइड गरेर आएनौ क्या?
अचम्म भिडियो गरिरहेको छ क्या त्यो।
तिमी राइड गएर आएनौ क्या?
ल कहाँ गएर आएँ त?
तिमी
ल भन त, म कहाँ गएर आएँ? कहाँ गएर आएँ त? गाइज अहिले भर्खर भर्खर राइडबाट आइरहेको छु गाइज होइन, राइड गरेर आइरहेको छु।
कहाँ गएर आएको क्या तिमी यार? कहाँ नाटक नगर।
अब के भन्ने, राइडको भ्लग हेर न, राइडको भ्लग हेर।
त्यही दुईटा तिनवटा राइड गरेर घर आइहाल्छौ तिमी, अरू बेला कहाँ जान्छौ?
अब दुई तिनवटा त अब त्यो क्यामेरै त्यस्तै छ, अब दुईवटा तिनवटा गर्ने बित्तिकै त्यो क्यामेराको ब्याट्री सिद्धिहाल्छ क्या।
क्यामेरा नाटक नगर।
ब्याट्री सिद्धिएपछि कसरी चार्ज गर्ने त?
त्यो त बाना हो तिम्रो। के जुन चाहिँ भिडियोमा नि तपाईँहरूले हेर्नु होइन, तिनवटा चारवटा राइडभन्दा गर्छै गर्दैन उसले।
अनि के कुरा गरे होला यार। अब त्यो राइड के अरे ब्याट्रीको प्रब्लम छ त, 2 घन्टाभन्दा टिक्दै टिक्दैन। अब त्यो राइड गर्दा गर्दै अब तिनवटा राइड गर्ने बित्तिकै 2 घन्टा सिद्धिहाल्छ, कहिलेकाहीँ एउटा राइड गर्ने बित्तिकै 2 घन्टा सिद्धिन्छ। अनि के गर्ने त?
त्यही भएर भन न, त्यही भएर हो।
त्यही भएर हो क्या, त्यही भएर हो। पैसा आउँछ कि आउँदैन त?
के त पैसा कसरी ल्याउँछौ थाहा भयो नि, पैसा त आउँथ्यो अलिअलि।
कहाँ के कसले के भनेर तिमीलाई? म कहाँ जान्छु र?
कहाँ जान्थ्यौ त्यहाँ? तास खेल्नु जान्छौ रे त तिमी त, तास खेलेर आउँछौ रे त जहिले।
कहाँ कसले भन्यो तिमीलाई तास?
तास खेलेर मारेर लिएर आउने रहेछौ पैसा त। राइड चाहिँ यसो गएको जस्तो गर्ने, एक दुई राइड चलाउने आउने होइन।
अब तास खेलेर अब के भन्ने गाइज होइन, तास खेलेर अब तास त मैले सुध्रिसकेँ, सुध्रिसकेँ।
सुध्रे सुध्रे त्यो कुकुरको पुच्छर ढुङ्ग्रोमा राखेर 12 वर्ष ढुङ्ग्रोमा राख्दा नि सिधा हुन्न रे क्या। त्यो भन्ने कुरा चाहिँ थाहा पाएँ मैले के।
कहाँ खेल्छौ तास म?
अब त कहाँनिर खेल्छौ त मलाई के थाहा, तर तास खेल्दो रहेछौ तिमी।
कसरी थाहा भयो तिमीले?
कसरी थाहा पाएँ? थाहा पाएँ मैले
कसरी थाहा भयो? कसले भन्यो भन न।
भन्यो। ओहो, म त जहिले जाँदा पनि कहाँ गएर भन्दा नि नबोल्ने है, सोध्यो भने उल्टै रिसाउने। कहाँ जाँदो रहेछ शङ्का त लागिरहेको थियो मलाई क्या। पुछरमा दिनभरि खेल्ने, तास खेल्ने, अनि यसो अलिअलि मार्ने, अनि एक दुई राइड हान्ने आउने, हो कि होइन?
अब शङ्का लाग्यो, शङ्का, अब शङ्का लाग्यो, के खेल्ने? कसले भन्यो?
कस्तो कसले भन्यो थाहा पाएँ मैले।
कसले भन्छ यार यस्तो? म न तास खेल्ने न के खेल्ने, दिनभरि राइड गरेर आइरहेको छु, अब अहिले तास खेलेर आयो भनिरहेको छ।
दिनभरि राइड गर्दैनौ क्या, अहिले भिडियोमा थाहा हुन्छ दुई राइड तिन राइड भन्दा गरे हुँदैन के को दिनभरि गरे हुन्छ।
ल गोप्रो ल्याऊ, गोप्रो। अब म गाइस गोप्रो किनेँ भने पुरै बिहानदेखि बेलुकासम्मको भिडियो बनाउँछु कि होइन, कति राइड गर्छु, के राइड गर्छु होइन, कसले कति रुपियाँ दियो भन्ने कुरा सबै रेकर्ड राख्छु होइन। अब यो ब्याट्रीको प्रब्लम छ त 2 घन्टामा अहिले 1.5 घन्टा टिक्छ, 1.5 घन्टा 2 घन्टा टिक्छ क्या ब्याट्री। अब त्योभन्दा उता टिक्दै टिक्दैन त, अनि कसरी फुल भिडियो बनाउने क्या यार?
होइन मलाई थाहा भइसक्यो हिजो अस्तिदेखि
कसले भन्यो क्या, कसले भन्यो ल भन त,
तिमी कहाँ जान्थ्यौ ल भन नि त, भन नि त ल, साँचो बोल्छौ भने।
जहाँ गयो नि कहाँ कसले भन्यो भन नि त,
कस्तो कसले भन्यो भने मलाई जसले भए पनि जसले
भन ल भन, को हो त्यो? कसले इन्फर्मेसन दियो?
दियो दियो के देखाउ हो कि होइन भन न, हो कि होइन?
खै देखाउ त इन्फर्मेसन। होइन होइन
हो के हो के होइन भन्छौ तिमी?
गाइज कमेन्ट गर्नु होला गाइज होइन। म के त्यस्तो, मैले त उहिल्यै छोडेँ तास भन्ने कुरा त मैले सन्यास लिइसकेँ। अब तास त म जिन्दगीमा खेल्दिनँ तास, तासले पनि बास लगाउँछ होइन।
सन्यास लिएको सन्यास लिएको
तास म पहिला एकदम एकदम धेरै खेल्थेँ होइन, तासले त मलाई यस्तो जोगी बनायो, यस्तो जोगी बनायो। त्यहाँदेखि मैले तास म जिन्दगीमा खेल्दिनँ, तास म जिन्दगीमा खेल्दिनँ।
फेरि फेरि सुरु गर्नु लागेको छ क्या,
त्यस कारणले म
लुकी लुकी खेल्छु थाहा नपाइकन भन न।
कसले भनेको यार?
कसले भने?
न
तिमीसँग कसले खेलेको थियो? साथी को थियो? ऊ त्यसैले भने।
कहिले कहिले खेलेँ म?
कहिले? हिजो बिहान कहाँ गएको थियो? अस्ति नै 3 दिनसम्म त्यो बिहानै गएर बेलुकासम्म बेलुका आउने, अनि पैसा ल्याउने थियो 1000-1500। अब भिडियो हेरेर 2-3 राइटभन्दा गरे हुँदैन थियो, अनि कहाँ जान्थ्यो होला भन नि त।
के भन्ने गाइज, अब यस्तै छ होइन।
त्यस्तै गर है, त्यस्तै गर, त्यस्तै गर।
अरू दिनभरि राइड गरेर आयो बेलुका, अब कसले के भन्छ, कसले के भन्छ यार, कसले भन्यो ल भन त, को हो त्यो?
कोसँग तास खेल्थ्यौ? कोसँग तास खेल्थ्यौ? त्यसैले भन्यो मलाई।
कसरी कन्ट्याक्ट भयो तिम्रो?
हुन्छ नि कन्ट्याक्ट, किन हुँदैन?
खै देखाउ त, फोन लगाऊ त, कसले भन्यो, कहाँ छ?
हामीलाई भन्ने मान्छे रहेछ सर। फेरि कसले भन्यो के गर हो र त नि।
नभए कुरा गरेपछि रिस उठ्दैन?
त्यही त, नगर्ने काम गरेपछि रिस उठ्दैन। राइडमा जान्छु भने तास खेल्ने, 2-3 राइड गर्ने आउने के जहिले।
कसले भन्यो भन नि त, कहाँ कसले के भन्यो?
तिमी एक हप्ता 10 दिन जति भयो होला के, हो कि होइन भन न। हो र छ त, कसले भन्यो भन्छौ त तिमीले? तिमी कोसँग तास खेल्छौ त्यसैले भन्यो ल भयो।
म तासै खेलेको छु नि त, कसले भन्यो त यार? गाइज अब यस्तै छ, यो नभए नभए कुरा गरेपछि रिस उठ्छ क्या मलाई होइन।
रिस उठ्छ।
अब कसले भन्यो भन्दाखेरि भन नि त, मान्छे को हो?
अघि नै म त भिडियो कल गर्दाखेरि त्यहाँनिर त्यो वरपर घरै थिएन त, तिमी त अलिक पर गएर बोलेको थियौ त। अनिखेर तिम्रो बाइक पनि देखिनँ मैले त क्या। राइट टिप लिन आएको रे भनेर भन्थ्यौ त। त्यस्तो ठाउँमा टिप लाग्छ? त्यस्तो ठाउँमा टिप बोकेर जान्छौ? त्यहाँ को हुन्छ?
मान्छे हुन्छ, मान्छेको घर छ त्यहाँ।
हुन्छ मान्छे, मान्छे घर उता टाढा टाढा छ, मैले देखाएँ होइन।
अनि त्यही बाटो त आउँछ नि त। ल।
जङ्गलमा बसेर त्यही तास खेलेर मारेर ल्याएला होइन।
अँ, तास खेलेर मारे होला। कसले भन्यो भन नि त।
ठाउँमा त्यस्तै बानी गर है, त्यस्तै बानी गर।
खै ए तास खेलेर मारे पैसा। गाइज, मैले यो तास खेलेर मारेर ल्याएको पैसा हो है।
त्यही काठमाडौँ कमाउँछु होला।
यो 1000 भयो, यो 1000, यो 1000।
अँ, त्यो हजार होला।
ल ल ल ल
चाहिँदैन या तिम्रो तास खेलेको पैसा चाहिँदैन, लैजाऊ भोलि तास खेल्न लैजाऊ उतै।
ल के ल ल ल।
अँ, चाहिँदैन त्यस्तो खेलेर कमाएको पैसा चाहिँदैन, मिहिनेत गरेर ल्याउ न।
मिहिनेत गरेर लिएर आएको छु पैसा।
मिहिनेत गरेर ल्याऊ।
कहाँ खेलेँ मैले तास?
कहाँ खेले थाहा हुन्न मलाई।
कसले भन्छ क्या तिमीलाई तास खेले कसले भन्यो? ल ल।
त्यहाँ कमेन्ट हेरेछौ?
के कहाँमा?
त्यहाँ कमेन्ट हेरेछौ? कहाँमा भिडियोमा कमेन्ट हेर त, मसँग तास खेलाएको छ अरे त्यहाँ दाइ दिनभरि दाइले भनेर लेखेको छ।
ल।
चाहिँदैन क्या, ल तिम्रो तास खेल्ने पैसा तिमी भोलि खेल्नुपर्छ होला, राख। यस्तो खेलेको पैसा चाहिँदैन क्या, मिहिनेत गरेर ल्याउ न।
म तास खेल्न छोडिसकेँ, थाहा छैन?
खेल्न छोड, सुरुवात गरेर छौ नभए त्यत्तिकै कमेन्ट गर्छ मान्छेले।
कसले कमेन्ट गर्यो?
कसले कमेन्ट हेर न, कसले कमेन्ट गर्यो, त्यहीसँग तास खेलेको थियो अरे के को।
गाइज कसले कमेन्ट गर्यो? कमेन्ट त हेर्न पाएको छैन मैले होइन। मैले तासै खेलेको छैन, त्यत्तिकै को मान्छेले कमेन्ट गरेको यार? तास खेलेको पैसा हो यो?
नदेखाउनु पैसा, पैसा गोटा नदेऊ क्या।
हेर्छमा छ यार।
बल्ल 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 अलिक सुध्रिएको थियो या फेरि उही कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राख्दा पनि सिधा हुँदैन भन्थ्यो हाम्रो आमा बाले, हो रहेछ क्या।
के
कहिले नसुध्रिने के बानी त नि।
म खेलेकै छैन त अनि के सुध्रिने र बिग्रिने कुरा गरेको छ यार।
खेलेको छैनौ, नखेले भए त्यति कमेन्ट आउँछ, नखेले भए भन्छ त्यत्तिकै।
अब उहीसँग खेलेँ मैले हिजो,
उही खेले होला त नि, कमेन्ट गर्यो त नि त्यत्तिकै कमेन्ट गर्छ हावातालमा मान्छेले गर्छ, त्यो खेलेर गरे हो।
हावातालमा गरेँ कि यत्रो मिहिनेत गरेर लिएर आएको छ यार। अचम्म छ यार, के भन्ने गाइज होइन। यिनीहरू कुरै बुझ्दैनन् क्या, कुरै बुझ्दैनन्, कुरै बुझ्दैनन्।
त्यो तास खेल्ने बानी छुटाउ है।
कस्तो बानी छुटा भनेको छ यार।
तिमी कि तास नखेल कि मलाई छोड यार, अब त डिभोर्सै गर्ने हो भएन यस्तो।
त्यो तासले बिगाऱ्यो त।
तिमीलाई जति सम्झाए पनि हुँदैन यार, एक दुई दिन कमाउँछौ त।
गाइज म तास खेल्दिनँ, जिन्दगीमा तास खेल्दिनँ होइन। तपाईँहरू पनि कोही अब तास खेल्दै हुनुहुन्छ भनेपछि तपाईँहरूले पनि जिन्दगीमा तास नखेल्नु होला। तास भनेको वनवास हो होइन। अब यो अहिले त पहिला पहिला म धेरै तास खेल्थेँ होइन। अनि तास खेल्दाखेरि त म कसैको फोन पनि नउठाउने, रातभरि पनि तास खेल्दिनँ क्या। अनि एकचोटि राति पुरा 3 बजीतिर गएको थिएँ हो।
थाहा नहुने भन न।
तास खेल्नुमा त म पहिलादेखि एकदम माहिर हो होइन। अनि जित्ने फेरि कहिले होइन। त्यस कारणले म त्यसपछि एकचोटि एकदम ठुलो धोका पायो क्या तास खेल्दाखेरि। त्यसपछि त्यो तास म जिन्दगीमा खेल्दैन भनेर मैले सन्यास लिएको छु क्या। तास म जिन्दगीमा खेल्दैन। अब त्यो कमेन्ट गऱ्यो भन्दैमा अब कमेन्ट त अब त्यति गरिहाल्ला नि।
गर्छ नि त्यत्तिकै न, सँग नबुझेर हुन्छ।
कन्टिन्यू म तास खेल्न गएकै होइन हिजो यार। अब त्यत्तिकै तास खेल्न गयो भन्दैमा अब के भन्ने, जहाँ गए पनि गएको थिएँ म हिजो होइन।
कहाँ गएको थियो त ल भन न, ल कहाँ गएको थियो भन नि त, कहाँ गएको थियो?
तर त म जिन्दगीमा तास पनि खेल्दिनँ।
भन्नै नहुने ठाउँ कहाँ गएको थियो ल भन नि त।
तास के
त्यो भन्नै नहुने ठाउँमा कहाँ गएको थियो भन नि त, ल ल भन त। त्यो भन्नै नहुने ठाउँमा कहाँ गएको थियो त ल भन। कस्तो ठाउँ हो त्यो भन्नै नमिल्ने, मलाई पनि भन्नु नमिल्ने के, त्यति मान्छेले कमेन्ट गर्छ। नाटक गर्ने। साँच्ची तिमी तास खेलेको छौ भने हामी
म तास खेल्दिनँ गाइस होइन। ए ल्याङ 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 यार। बङ्गारा फस्क्यो, नभा नभा कुरा गरेपछि फस्किनु बङ्गारा।
उता नजाऊ है भनेको छु। भोलिदेखि रुममा नआऊ।
कमेन्टको कुराले ल्याङ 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 गरेको छ यार।
त्यत्तिकै भन्छ मान्छेले।
त्यो कमेन्टले त्यति पनि त गरे हुनसक्छ यार। अब के भन्ने। ल guys, thank you so much अहिलेसम्म भिडियो हेरिदिनु होला, लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला गाइज होइन। अब आजको इन्कम कति भयो भन्ने कुरा तपाईँहरूले यसो गेस गरेर लेख्नु होला गाइज होइन। Bye bye, next time next भ्लगमा भेटौँला।